हजुर।
के छ खबर?
ठिक छ।
सम्पूर्ण भक्तजनज्यूहरू, हामी हाम्रो कार्यक्रम अनुसार पूर्वतर्फबाट पश्चिम हुँदै कलश र्यालीबाट हामी मञ्चमा आइसकेका छौँ। हाम्रो प्रमुख अतिथिज्यूको पनि आगमन हुँदैछ। म कृपया कलश लिने दिदीबहिनीहरूले यो अगाडिपट्टिको सेतो लगाइयो। यदि कलश त्यहाँ आउँदैन भने कृपया मन्दिरभित्र लगाएर राख्नु होला। हामी अर्को सेट गरेपछि भरेसम्म सेट मिलाएर राख्छौँ। सबै कलशहरू यहाँ बनाउने गर्नुपर्ने भएको हुनाले अटाएको जति त्यहाँ मिलाएर राख्नु होला। यदि अटेन भने भित्र मन्दिरभित्र राख्नु होला। हामी भरे त्यसलाई मिलाएर सेट मिलाएर राख्छौँ।
कलश यात्रा गरेर हाम्रो यो कलश यात्रा हामीले सोचे भन्दा पनि बढी सफल पारिदिनु भएकोमा सम्पूर्ण टोलका आमा समूह, टोलका अध्यक्षज्यूहरू र हाम्रो पाहुनाहरूलाई स्वागत गर्दै आफ्नो स्वागत मन्तव्य यहीँ अन्त गर्छु। हस्त धन्यवाद।
उद्घाटनतर्फ लाग्दैछौँ। म यो उद्घाटन गरिदिन हुन आजका प्रमुख अतिथि हाम्रा संरक्षक एवं अभिभावक व्यास नगरपालिकाका प्रमुख र यस कार्यक्रमको प्रमुख अतिथि वैकुण्ठ नेउपानेज्यूलाई माथि लेखिएको भाषा पढिदिएर यस कार्यक्रमको सुरुवात गरिदिन अनुरोध गर्छु र उहाँलाई म अनुरोध गर्छु।
ॐ शिवो भव विडभङ्ग सुर्भव वाजर्वान् प्रेतुर्भव सुभव पुरुषवाण शिरो भवति दीपं प्रज्वालय। हरिः ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति न पूषा विश्ववेदाः, स्वस्ति नस्ताक्ष्यो अरिष्टनेमि, स्वस्ति नो बृहस्पतिर्दधातु। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि। तदेव लग्नं सुदिनं तदेव।
श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ धार्मिक महोत्सव सार्वजनिक सङ्गीतमय कार्यक्रम 2082 उद्देश्य धर्मशाला निर्माण, बहुउद्देश्य धर्मशाला निर्माण, होमकुण्ड, शिवलिङ्ग कुण्ड, संरक्षक व्यास नगरपालिका वडा कार्यालय व्यास 1 तनहुँ, मूल आयोजक रतौली टोल विकास संस्था, सह आयोजक सिर्जना आमा समूह, जलेश्वर महादेव मन्दिर समिति। धन्यवाद।
माया बस्ताकोटीज्यूलाई आफ्नो दुई शब्द राखिदिन अनुरोध गर्दछु।
आज यस सप्ताहका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, गुरुवर्ग, प्रमुख गुरु, अन्य गुरुहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण दिदीबहिनीहरू र दाजुभाइहरूलाई मेरो नमस्कार। हामीले यो कार्यक्रम गर्न लागिरहेका छौँ। सबैजना दिदीबहिनीहरू, दाजुभाइहरूले सबैजनाले सभ्य र भव्य तरिकाले सफल बनाइदिनु होला भन्दै मेरो शब्दहरू यहीँ अन्त गर्छु।
म यस कार्यक्रमलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि यस कार्यक्रमको संरक्षक श्रद्धेय गुरु रमेश चन्द्र हड्कलेज्यूलाई अनुरोध गर्दछु।
यो जलेश्वर महादेव, यो रतौली टोल व्यास नगरपालिका वडा नम्बर 1 को यो धेरै अगाडिदेखि यो निर्माण भएर, मन्दिर निर्माण भएर यसको विभिन्न कार्यक्रमहरू सञ्चालन भएर आइराखेको छ। अझै यो संस्थालाई अलिकति गरिमामय बनाउनको लागि यहाँ धर्मशाला, होमकुण्डदेखि लिएर धेरै कुराहरूको विकास र निर्माण गर्नुपर्ने आवश्यकता देखिएकोले यस क्षेत्रका साथीहरूको सरसल्लाह, एक नम्बर वडाको सल्लाह, व्यास नगरपालिकाको संरक्षणमा यसलाई अगाडि बढाइराखिएको छ। सम्पूर्ण यस क्षेत्रका साथीहरू लगायत दमौली बजार, आसपासका क्षेत्रहरू र तनहुँ जिल्लाका अन्य क्षेत्रहरूमा पनि यहाँका दाजुभाइ दिदीबहिनीहरूले अन्य कार्यक्रममा पनि धेरै सहयोग गरेर आफ्नो अमूल्य योगदान दिइसक्नु भएको छ। त्यसरी नै अन्य क्षेत्रबाट पनि यस संस्थालाई ठुलो सहयोगको अपेक्षा हामीले राखेका छौँ। यस क्षेत्रका साथीहरूले आफ्नो सक्दो योगदान पुर्याउनु हुनेछ र अन्य सबै मलाई लाग्छ तनहुँ जिल्लाभरिकै साथीहरूबाट यहाँ सहयोगको आदान प्रदान हुनेछ भन्ने आशा र विश्वास गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु। हस्त धन्यवाद। जय नेपाल।
म सम्पूर्ण साथीहरूलाई के अनुरोध गर्छु भने यो अवस्थित व्यास नगरपालिका वडा नम्बर 1 रतौली टोलमा अवस्थित भए तापनि यो जुन हामीले आह्वान गरेर जुन संस्था बनाउँदैछौँ यो व्यास नगरपालिकैभरिको एउटा गहनाको रूपमा रहने र व्यास नगरपालिकाकै गहनाको रूपमा हुनेछ। त्यसको नाउँ पनि व्यास नगरपालिका भित्रको एउटा धर्मशालाको नाममा हामीले त्यसलाई अङ्कित गर्नेछौँ। यो हामीले नितान्त यो रतौली टोल, यो सिर्जना समूह, यो जलेश्वर मन्दिर भनेर हामीले यो गठन गरेका छैनौँ, यो आह्वान गरेका पनि छैनौँ। म सम्पूर्ण साथीहरूलाई खुल्ला हृदयले यो व्यास नगरपालिका गहनाको रूपमा एउटा भवन बन्दैछ, धर्मशाला बन्दैछ भन्ने सन्देश सबै ठाउँमा जाओ। यसपछि हाम्रा व्यास नगरपालिकाका श्रद्धेय नेत्री, महिलाहरूको ढुकढुकी जो युवा नेता पनि हुनुहुन्छ र हामीले हाम्रो यस वडाको एउटा चेलीबेटी पनि हुनुहुन्छ, म इन्दिराजीलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन अनुरोध गर्दछु।
अत्यन्तै खुसी लागेको छ। व्यास नगरपालिका वडा नम्बर 1 मा रहेको जुन यो रतौली टोलले एउटा पुण्य काम आयोजना गरेको छ, त्यसको लागि म आयोजक टिमलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। हामी हरेक क्षेत्रमा काम गर्नुपर्छ र एउटा पुण्यको काम भनेको यो धार्मिक क्षेत्रमा पनि लाग्नु हाम्रो एउटा ठुलो पुण्यको काम हुनेछ। त्यसैले यहाँ धेरै भक्तजन महानुभावहरू उपस्थित भइरहनु भएको छ। यो सप्ताह महायज्ञलाई हामीले अझै व्यापक रूपमा प्रचार प्रसार गरेर जुन यो जलेश्वर महादेव स्थलमा रहेको यो मन्दिरलाई पुण्य गर्नको लागि हामी सबैको हातेमालोको आवश्यक छ। यसमा हामी सबैजना लागेर अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रा उद्देश्यहरू पुरा हुन्छन्। जुन यो हाम्रो व्यास नगरपालिका वडा नम्बर 1 मा रहेको यो बाटोमा छ, सबैजना हाम्रो यही बाटो हुँदै छाप्दी मन्दिर जाने भक्तालु जनहरूले पनि यो ठाउँमा बसेर अवलोकन गर्ने खालको एउटा धार्मिक स्थल बनाउने उद्देश्य छ यो टोलको। यो उद्देश्य पक्कै पनि पुरा हुनेछ भन्ने हामी सबैजनाले शुभकामना दिनेछौँ। र यहाँ हामी जनप्रतिनिधि भइरहँदाखेरि यो जलेश्वर मन्दिरलाई हामीले व्यास नगरपालिकाले र वडा कार्यालयले थोरै धेरै रकमहरू विनियोजन गरेर यो क्षेत्रमा हामीले विकासका कामहरू गरिरहेका छौँ। र अझै विकासको काम हो, थोरै बजेटले पुग्दैन र एकैचोटि विकास सकिँदैन। त्यसैले यसलाई धार्मिक क्षेत्र बनाउनको लागि जुन एउटा महायज्ञ गरेर यसलाई ठुलो धार्मिक क्षेत्रको रूपमा चिनाउनुपर्छ। तनहुँ जिल्ला मात्र नभएर यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउनुपर्छ भन्ने जुन यो उद्देश्यले यो सप्ताह महायज्ञ आयोजना गर्नुभएको छ, यो पक्कै पनि सफल हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र यसमा गर्नुपर्ने कामहरू नगरपालिका वडाले गर्ने नै छ भन्दै हामी यो पुण्यको काममा हामी जनप्रतिनिधिहरू सधैँ सहभागी भएर सधैँ साथ र सपोर्ट दिने प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पारौँ भन्दै आफ्नो शुभकामना व्यक्त गर्छु। नमस्कार, धन्यवाद, जय नेपाल।
यस कार्यक्रमका संरक्षक एवं व्यास नगरपालिकाका अभिभावक आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म आजका प्रमुख अतिथि वैकुण्ठ नेउपाने सरलाई अनुरोध गर्दछु।
बस्नेतज्यू, यसै गरेर हाम्रो उपप्रमुखज्यू, वडा अध्यक्षज्यू लगायत जनप्रतिनिधि साथीहरू, यसै गरी हाम्रो आदिकवि भानुभक्त क्याम्पस सञ्चालक समितिका अध्यक्ष केशबहादुरजी, हाम्रो गुरु श्रद्धेय गुरु कपिल देव भट्ट, पण्डित कपिल देव भट्टज्यू र उहाँको समूहमा आउनुभएका हाम्रो गोत्र सोत्र पनि एउटै हो भन्नुभएको छ हाम्रो आचार्यजीले।
उहाँहरू सबैलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु व्यास नगरपालिकामा। आदरणीय दुर्गा दाई, अन्य उपस्थित पण्डितजीहरू, पत्रकार मित्रहरू र विभिन्न आमा समूह र यहाँका यो यही जलेश्वर मन्दिरसँग सम्बद्ध वर्तमान पूर्व सम्पूर्ण पदाधिकारी सदस्यजीहरू, अलिकति यसका जग्गादाताज्यूहरू पनि हुनुहुन्छ हाम्रो बिचमा। यो धर्माञ्चल महायज्ञको मैले चाहिँ दुई हिसाबबाट अत्यन्त महत्त्वपूर्ण एउटा यसको भूमिका हुन्छ भन्ने मैले बुझेको छु। आदिकवि भानुभक्त क्याम्पसको म क्याम्पस प्रमुख रहँदाखेरि दुईटा महायज्ञ हामीले गऱ्यौँ। एउटा हामीले दिनबन्धुजीलाई नै लिएर आएर, पण्डित दिनबन्धुजीलाई लिएर आएर हामीले अनसन चौतारी चौरमै हामीले गरेका थियौँ। करिब 1.25 करोड हामीले त्यहाँ सङ्कलन गऱ्यौँ र आदिकवि भानुभक्त क्याम्पसमा स्नातकोत्तर तह सञ्चालन गर्न सहयोग पुर्याउनेछौँ भनेछौँ। हामीले अहिले करिब 5-6 वटा विषयहरूमा त स्नातकोत्तर चलि नै राखेका छौँ। पछि फेरि अर्को एउटा हामीले महायज्ञ गर्नुपर्ने अवस्था सिर्जना भएर राष्ट्रपति विद्यादेवी भण्डारी आफै आएर राष्ट्रपति रहँदैदेखि उहाँले चाहिँ उद्घाटन गर्नुभयो। समुद्र गोदार त्यतिखेर हाम्रो अध्यक्ष हुनुहुन्थ्यो। त्यसबाट पनि करिब 4 करोड जति हामीले सङ्कलन गऱ्यौँ र यो सञ्चालन क्याम्पस सञ्चालन प्रक्रियामा आएका कठिनाइहरूलाई त्यो काम एकातिर धार्मिक हाम्रो सनातन धर्मको चाहिँ एउटा जुन सन्देश छ, जुन सिद्धान्त छ, जुन मूल्य मान्यता छ, त्यसलाई हाम्रो समाजमा चाहिँ अलिकति पुस्तान्तरण भनौँ या नयाँ युवाहरूलाई हामीले त्यसको चाहिँ ज्ञान दिने कार्य यसले गर्छ। अब यस्तो युवा पण्डितहरू हुनुहुन्छ यो अभियानमा चाहिँ देशैभरि लागेर हिँडिराख्नु भएको एउटा त्यो संस्कार यसले विकसित गर्छ भने सामाजिक धेरै कुरीतिहरूलाई हटाउने कार्यमा गर्छ। अर्को विभिन्न धर्महरूको बिचमा, अहिले त बहुधर्मको बिचमा हामी छौँ, भिन्न भिन्न धर्महरूले पारेका प्रभावहरूमा पनि यो सनातन धर्मका मर्म मूल्यहरूलाई चाहिँ प्रसारण गर्ने काम गर्छ एकातिर भने अर्कोतर्फ तपाईँको सामाजिक कार्यहरू कहीँ एम्बुलेन्सका लागि चाहिँ महायज्ञहरू भएका छन्। अघि मैले भने त्यत्रो क्याम्पसमा विद्वानहरू जो पढाइरहेका छन्, भाइ बहिनीहरू जो पढिरहेका छन्, धेरैजसो हामीले यो क्याम्पसलाई स्थानीयकरण गर्दा धेरै छोरी बुहारीहरूले पढ्ने अवसर घरबाटै पाउनु भएको छ। धेरै दलित दक्षिणतर्फका एकदमै न्यून आय भएका व्यक्तिहरूलाई पाउनु भएको छ। धेरै मानिसहरूले चाहिँ छात्रवृत्ति कोष स्थापना गर्नुभएको छ। त्यसैको अध्यक्ष हुनुहुन्छ अहिले हाम्रो चाहिँ हाम्रो केशबहादुर सुनारजी, होइन? भने जस्तै यसले पनि यो जलेश्वर मन्दिर निर्माणमा यसले चाहिँ तपाईँको चाहिँ अब ज्येष्ठ नागरिकहरू अहिले हामी हेऱ्यौँ भने 100-150 को हाराहारीमा दैनिक ज्येष्ठ नागरिक दमौलीमा जम्मा हुनुहुन्छ। यहाँ माथि पनि एउटा ज्येष्ठ नागरिकको तपाईँहरूले भवन बनाएर काम गरिराख्नु भएको छ, होइन? हाम्रो बाबुराम मिश्रजीहरू, हाम्रो गणेश दाईहरू सबै त्यसमा चाहिँ हुनुहुन्छ। आयोजक साथीहरूलाई र हाम्रो पण्डितजी लगायत यहाँहरू सबैलाई धन्यवाद, आभार म व्यक्त गर्न चाहन्छु। तर जग्गा कम छ। तपाईँले भनेअनुसारको जुन लक्ष्य तपाईँहरूले राख्नु भएको छ, अब हिजो अलिकति यहीँ आन्तरिक विवाद र अनेक हुँदाखेरि एउटा यहाँ मैले त भवन देखाएको थिएँ, हामी सहभागिता जनाउँछौँ। अहिले मैले यति लाख भनिदिएँ भने अलिक कम हुन्छ कि फेरि, अथवा बढी हुन्छ कि, होइन, के हुन्छ के हुन्छ। त्यसो भएर चाहिँ हाम्रो नगरपालिकाको साझेदारी र सहभागिता रहन्छ। यो कुरामा तपाईँहरूसँग म वचनबद्ध भएर, होइन। अब मणिजीलाई छिटो गर्नुहोस्, हाम्रो त अब 18 महिना पनि छैन म्याद, होइन। बरु यो भवन चाहिँ धडाधड बनाउन थाल्नुहोस्। अब हामी पुसमा केही बजेटहरू तलमाथि गर्न सक्छौँ। अब एउटा बजेट हामीले दिनुपर्ने स्थितिहरू छ।
त्यसबाट यहाँ उठेको पैसाले तपाईँहरूले गर्नुहोस्। ब्यास नगरपालिकाको तर्फबाट तपाईँहरूको चित्त बुझ्ने गरी सहभागिता हुन्छ। मैले यो कुरा मात्र तपाईँहरूसँग वचन गर्छु। व्यक्तिगत रूपबाट, व्यक्तिगत पनि कुरा आउँछ कि यहाँ भोलिदेखि आउनुहोस् भन्नुभएको छ, भोलिदेखि आउनु भ्याइन्छ कि भ्याइँदैन। मैले अहिले व्यक्तिगत रूपमा 5000 नघटिकन सहयोग गर्ने कुराको पनि वचनबद्धता म गरेर म तपाईँहरूसँग बिदा हुन चाहन्छु। यो आमन्त्रणका लागि, यो सम्मानका लागि धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्छु। अब हाम्रो पण्डितजीलाई केही बोल्नुहोस् भनेको थिएँ मैले, उहाँको बाणी, उहाँको भाष्य यसो बुझिहाल्नु पर्ला भनेर भोलि पर्सि आउनुपर्ने भयो, फेरि भोलि पर्सि आउने वचन गर्दै म आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। जय जलेश्वर महादेव।
संरक्षक हुनुहुन्छ, उहाँको मुखार बिन्दुबाट हामीले दानको सुरुवात गर्नुभएको छ। 5000 रुपियाँ उहाँले बोलिदिनु भएको छ। म पुनः समितिको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमलाई उद्घाटन सत्रलाई समापन गरिदिन हुनको लागि यस कार्यक्रमका संयोजक र आजको कार्यक्रमका अध्यक्षता गरिरहनुहुने रतौली टोलका अध्यक्ष ऐमान सिंह बस्नेतज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पनि यहाँबाट बिदा हुन्छु। जय जलेश्वर।
आजबाट सुरु हुने हाम्रो सप्ताह महायज्ञ कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरूमा र सम्पूर्ण उपस्थित भक्तजनहरू र रतौली टोलवासी र छिमेकी टोलबाट पाल्नुभएका सम्पूर्ण भक्तजनहरूमा म कार्यक्रम यस महायज्ञ कार्यक्रमको संयोजकको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु र म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। हाम्रो आज यस कलश यात्रामा उपस्थित हाम्रो निमन्त्रणालाई स्वीकार गरेर कलश यात्रामा उपस्थित भएर हाम्रो आजको यस कलश यात्रालाई भव्य र सभ्य तरिकाले सम्पन्न गरिदिनु भएकोमा सम्पूर्ण टोल लगायत आमा समूहहरू र उपस्थित सम्पूर्ण भक्तजनहरूमा धन्यवाद दिन चाहन्छु। र हाम्रो यस महायज्ञको उद्देश्य हाम्रो कार्यक्रम सञ्चालक र हाम्रो सम्पूर्ण प्रचारदेखि लिएर सम्पूर्ण वक्ताहरूबाट यस महायज्ञको उद्देश्य प्रष्ट भइसकेको छ। र हामीले यस महायज्ञबाट उठेका रकमहरूबाट धर्मशाला निर्माण, होमकुण्ड निर्माण र शिवलिङ्ग निर्माण भनेर राखेका छौँ। र हामीले यस धर्म विशेष हामीले हाम्रो फोकस चाहिँ धर्मशाला निर्माणमा दिएका छौँ। किन भन्दा हामी विभिन्न ठाउँहरूमा जाँदा, घुम्दा, आउँदा र धार्मिक यात्राहरू गर्दाखेरि हामीले विभिन्न धर्मशालाहरूमा वासस्थान गर्ने र बसेर आएका पनि छौँ। र हामीले हाम्रो यस क्षेत्रमा ब्यास नगरपालिकाको क्षेत्रमा रहेका वेदव्यास, व्यासभूमि, छाब्दी बाराही मन्दिर र पर्यटकीय स्थल अहिले हाम्रो निकै नै पर्यटकीय स्थल बनेको मानुङ कोट र घाँसीकुवा लगायत अन्य पर्यटकीय तनहुसुर लगायत अन्य धेरै पर्यटकीय स्थलहरू रहेको र भोलि पर्यटकहरू हाम्रो यस क्षेत्रमा आउने क्रम एकदम व्यापक भएको हुँदा त्यसरी आउने पर्यटक, धार्मिक यात्रामा आउने सम्पूर्ण भक्तजनहरूलाई असुविधा भएको र कुनै दिनहरूमा हाम्रो यस भानुभक्त क्याम्पसमा विभिन्न एक्जामहरू हुँदाखेरि त्यहाँ एक्जाम दिन बाहिर बाहिर जिल्लाहरूबाट पनि आउनुहुने विद्यार्थी साथीहरूले पनि हाम्रो यस दमौलीमा होटल अलिकति सीमित मात्रामा भएको हुँदा उहाँहरूलाई बासको लागि असुविधा भएको हामीले त्यसलाई मध्यनजर गर्दै हामीले यस धर्मशालाको उद्देश्य राखेर अगाडि बढेका छौँ। र हामीलाई विश्वास छ हाम्रो यस धर्मशाला निर्माणपछि यस्ता देखिएका विभिन्न समस्याहरू समाधान हुनेछ र धेरैभन्दा धेरै देश तथा अन्तर्राष्ट्रिय स्तरबाट आउनुभएका पर्यटकदेखि लिएर भक्तजनहरू सम्पूर्णले यस धर्मशालाबाट सुविधा पाउनुहुनेछ भन्ने जानकारी गराउन चाहन्छु। र हामीले यस धर्मशाला निर्माणको क्रममा अघि हाम्रो नगर प्रमुखजीले भन्नुभए अनुसार नक्साको प्लानिङ, नक्सा पनि भइदिए हुन्थ्यो, प्राविधिक उसहरू भइदिए हुन्थ्यो भन्नुभएको थियो।
हामीले चाहिँ यसमा चाहिँ हामीले हाम्रो सोच चाहिँ 80-100 जना अट्न सक्ने, त्योभन्दा बढी नै अट्न सक्ने, हाम्रो अहिलेको उद्देश्यमा 80-100 जना अट्न सक्ने सुविधा सम्पन्न भवनको हिसाबले हामी अगाडि बढेका छौँ। अघि हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, लागतको र नक्साको विषयमा हामी अहिले सार्वजनिक गर्नेछौँ भन्नुभएको छ, त्यो पनि हामीले अहिले गर्नेछौँ। र हामीले यस कार्यक्रम सुरुवात गर्दा हामी रतौली टोल सिर्जना आमा समूह, जलेश्वर मन्दिर संरक्षण समिति संयुक्त बैठक बसेर यस कार्यक्रममा सञ्चालन सुरुवात भए तापनि हामीले अहिले यस महायज्ञको कार्यक्रम पश्चात यो धर्मशाला चाहिँ हाम्रो रतौली र यो रतौलीभित्रका संस्थाको मात्र नभइकन सम्पूर्ण ब्यास नगरपालिकाको नै हुने भन्ने पनि हामीले सम्पूर्ण यहाँ 1 नम्बर वडाभित्रका टोल र ब्यास नगरपालिकाभित्रका सम्पूर्ण वासीहरूलाई चाहिँ हामी जानकारी गराउन चाहन्छौँ। र यति भन्दै आज समयको व्यस्तताका कारण पनि उपस्थित भइदिनु भएका प्रमुख अतिथि नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यू र सम्पूर्ण उपस्थित भइदिनु आफ्नो काम समयको व्यस्तता पनि उपस्थित हाम्रो निमन्त्रणलाई स्वीकार गरेर उपस्थित भइदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिँदै आजको यस उद्घाटन सत्र यही समापन भएको घोषणा गर्नु पनि चाहन्छु। हस्, धन्यवाद।
लैजाऊ भगवान म पनि तिम्रै सन्तान हो, लैजाऊ भगवान म पनि तिम्रै सन्तान हो, लैजाऊ भगवान म पनि तिम्रै सन्तान, लैजाऊ भगवान म पनि तिम्रै सन्तान हो, ए सन्तान हो है। हे 33 कोटी देवी देवता सबको शरण परे, शिर निहुराए हात पछि राखी साष्टाङ्ग दण्डवत गरे। हे देव देवताको वास जान्छु न म पनि कैलाश, हे देव देवताको वास जान्छु न म पनि कैलाश, हे देव देवताको वास जान्छु न म पनि कैलाश, हे देव देवताको वास जान्छु न म पनि कैलाश, हे देव देवताको वास जान्छु न म पनि कैलाश, हे कैलाश हरे। हे शङ्ख बजाए घण्ट बजाए देवता खुसी पार्न, चञ्चल हुने यो मनलाई उनकै अधीन पार्न, जान्छु न वृन्दावनमा चञ्चल भयो यो मन, हे जान्छु न वृन्दावनमा चञ्चल भयो यो मन, हे जान्छु न